नमस्कार, यो हो जनजिब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। बालेन्द्र शाहले गरे मध्यरातमा एमाले, काङ्ग्रेस, रासपादेखि भारत, चीन र अमेरिकासम्मलाई अङ्ग्रेजीमै गाली। यो स्ट्याटस हेर्नुहोस्, हेर्नुभयो होइन? काठमाडौँ महानगरपालिकाका मेयर जस्तो गरिमय पदमा बसेका बालेन्द्र शाहको स्ट्याटस वाचन गर्न असमर्थ भएकोमा म प्रस्तोता क्षमा प्रार्थी छु। हो, मध्यरातमा अशोभनीय भाषासहितको पोस्टले यति बेला बालेन्द्र शाहको चर्को आलोचना भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शनिबार राति 11:56 सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे, जुन विवादास्पद स्ट्याटसका कारण बालेन फेरि पुनः एकपटक विवादमा तानिएका छन्। बालेन्द्र शाहले नेकपा एमाले, काङ्ग्रेस, रासपा, राप्रपा र माओवादीलाई अश्लील अङ्ग्रेजी भाषामा गाली गरेका छन्। त्यस्तै बालेनले छिमेकी देश भारत र चीनसँगै अमेरिकालाई पनि गाली गलौज गरेका छन्। नेपालका पुराना तथा नयाँ शक्तिलाई दबाव र प्रभावमा राख्न सक्ने देश चीन र भारत, अमेरिकालाई अङ्ग्रेजीमा अपाच्य शब्द प्रयोग गर्दै आफ्नो निराश पोखेका छन्। तर अश्लील शब्दको प्रयोग भएको भन्दै व्यापक आलोचना हुन थालेपछि स्ट्याटस पोस्ट गरेको करिब 25 मिनेटमा डिलिट गरेका थिए। तर छिनभरमै भाइरल बनेको बालेनको स्ट्याटसमा रियाक्ट, कमेन्ट, सेयर र गाली व्यापक भएको थियो। स्ट्याटस डिलिट भए पनि स्क्रिनसट गरेर राखिएका उक्त पोस्ट अहिले पनि सामाजिक सञ्जालमा छरपष्ट भेटाउन सकिन्छ। अहिले कतिपय उनका समर्थकले उनको फेसबुक ह्याक भएको भन्दै बचाउ गरिरहेका छन्, तर उनको विगतको लेखाइ हेर्दा फेसबुक ह्याक भएको कुरामा कुनै सत्यता देखिँदैन। यदि ह्याक भएकै हो भने सम्बन्धित निकायमा उजुरी दिएर यस्तो ह्याक गर्ने पात्रलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। तर यो स्ट्याटस बालेनले आफैले कुनै नशाको तालमा आफैले लेखेको आम जनमानसमा बुझाइ छ। उनले यस्तै यस्तै विवादास्पद स्ट्याटस मध्यरातमा लेख्दै जाने र रातमै डिलिट गर्दै जाने उनको दैनिकी जस्तै बनेको छ। केही समय अगाडि पनि सिंहदरबार जलाइदिन्छु भन्दै स्ट्याटस लेखेका थिए। पछि चर्को विवाद र आलोचना हुन थालेपछि उनले स्ट्याटस डिलिट गरेका थिए। अब प्रश्न उठ्छ, जिम्मेवार पदमा बसेको मान्छेको भाषा यही हो? काठमाडौँ महानगरको मेयर जस्तो गरिमय पदमा बसेर यस्तो असभ्य र अपाच्य शब्द प्रयोग हुनु केवल एक व्यक्तिको चरित्र होइन, हाम्रो समाजको मूल्य कुदिने सङ्केत हो। काठमाडौँ महानगरपालिका देशभरका 753 पालिकाको पनि अभिभावक हो, तर मेयर जस्तो पदमा बसेर नेपाली समाजले पचाउन नसक्ने यस्तो शब्द प्रयोग गर्दा आज देश र सारा नेपालीको शिर झुकेको छ। पछिल्लो समय बालेन्द्र शाहको यो अभिव्यक्ति गम्भीर आपत्तिको विषय बनेको छ। देशको सम्भावित नेतृत्व नै सामाजिक पदको मर्यादा, कूटनीतिक संवेदनशीलता र राजनीतिक परिपक्वतामाथि नै गम्भीर प्रश्न उठेको छ। शक्तिशाली राष्ट्र अमेरिका, चीन, भारत जस्ता राष्ट्रलाई यसरी तुच्छ भाषामा सम्बोधन गर्नुले नेपालको आन्तरिक छवि र कूटनीतिक सम्बन्धमा दीर्घकालीन क्षति पुर्याउन सक्छ। यी देशहरूमा हाम्रो व्यापार, सुरक्षा र विकास प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको छ। अझ भनौँ, देशको भावी नेतृत्व बन्ने महत्वाकांक्षा बोकेका र जनताले पनि आशा गरेका व्यक्तिबाट आएको यस्तो भाषाले विदेशी लगानी र सहयोगमा अविश्वास सिर्जना गर्छ। साथै दलहरूलाई पनि अश्लील शब्दमा गाली गर्नु राजनीतिक संवादको ढोका बन्द गर्नु हो। यहाँ विभिन्न दलका पात्रहरू गलत होलान् र छन् पनि, तर सिङ्गो सम्पूर्ण राजनीतिक दललाई एउटै ढोक्सामा राख्नु गलत हो। कतिपय राजनीतिक दलहरू गलत बाटोमा छन्, तर गाली गलौजले भन्दा पनि जनताको मन जितेर राजनीतिक दलहरूसँग संवादको माध्यमबाट समाधान खोज्न जरुरी छ। बालेनको यो शैली कुनै पनि हिसाबले राजनीतिक वा सामाजिक संस्कारभित्र पर्दैन र एउटा नेता भइसकेपछि आलोचना र गालीको भेद छुट्याउन सक्नुपर्छ। नेतृत्वमा यस्तो क्रोधको व्यवस्थापन गरेर अघि बढ्ने गुण हुनुपर्छ, न कि उत्तेजनाले कुटिल समस्याको हल गर्न लागत राख्नुपर्छ। यता काठमाडौँ महानगरपालिकाभित्र तिहारपछि राम्रोसँग फोहोर उठ्न सकेको छैन। अझ भनौँ, महानगरले फोहोर व्यवस्थापन गर्न सकेको छैन भन्दा पनि खासै फरक पर्दैन। महानगरले फोहोर व्यवस्थापन गर्दै आएको नुवाकोटको बञ्चरे डाँडाको बासिन्दाले फोहोर फाल्न अवरोध गरेपछि फोहोर बोकेका गाडीहरू बीच बाटोमै अलपत्र परेका छन्। यता महानगरपालिकामा फोहोर नउठेपछि 32वटै वडामा फोहोर घर, टोल र सडक चोक चोकमा छरपष्ट देखिन्छ।
लामो समयसम्म फोहोर नउठ्दा घर, टोल, छिमेक, सडक दुर्गन्धित बनेको छ र यसबाट निस्किएको दुर्गन्धले रोग फैलिन सक्ने जोखिम पनि उत्तिकै छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने झैँ सिस्डोल बञ्चरे डाँडाका बासिन्दासँग संवादको माध्यमबाट समस्या समाधान गर्न छोडेर बेकारमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर विवादमा तानिन हाम्रा मेयरलाई किन मन लागेको होला? यता फेरि काठमाडौँ महानगरभित्रका अतिक्रमित जग्गा डोजर आतंक हुने लगभग पक्का पक्की छ। महानगर प्राधिकरणले 7 दिनभित्र अतिक्रमित जग्गाबाट सामान नहटाए कारबाही गरिने सूचना निकालिसकेको छ। तर सार्वजनिक जग्गा हडपेर बसेकाहरू कानमा तेल हालेर बसिरहेका छन्। बरु काठमाडौँ महानगरपालिकासँग भिड्न तयार छौँ, जग्गा छोड्दैनौँ भन्दै आफ्नो अडानमा टसमस भएका छैनन्। यो संवादहीनताले फेरि काठमाडौँ महानगरपालिका र सुकुम्बासी बीच द्वन्द्व हुने लगभग पक्का छ। द्वन्द्व सिर्जना गर्नुभन्दा यता सुकुम्बासी र राजनीतिक दलहरूसँग संवाद गरी वार्ताको माध्यमबाट समस्या समाधान गर्नु नै बुद्धिमानी हुनेछ कि? नेतृत्व ठाउँमा बसेर आक्रोश देखाउन सजिलो छ, तर संस्कार, शालीनता र दृष्टिकोण देखाउनु पक्कै पनि गाह्रो हुन्छ। असली जेन्जीले अब अशिष्टताको राजनीति होइन, जिम्मेवारिताको संस्कार फैलाउन जरुरी छ। पदमा पुगेपछि शब्द पनि जिम्मेवार चाहिन्छ र हुनुपर्छ। शब्दको मर्यादा हरायो भने पदले कुनै अर्थ राख्दैन। यस्तो गालीले तपाईँले गरेको राम्रो काम पनि छायामा पर्छ र परिसक्यो। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, गाली गर्ने होइन, समस्याको छलफल र संवादबाट समाधान दिने ठाउँमा हुनुहुन्छ। गाली गरेर देश बन्दैन, दृष्टि र इमान्दारिताले मात्र देश बन्छ। अन्यथा कुविचार, कुशब्द, कुदृष्टिकोण, कुशैली, कुसङ्गतको पछि दौडिनु भयो भने तपाईँको क्रान्ति आगामी चुनावमा पुगेर टुङ्गिनेछ। हेक्का रहोस्। हस्त, आजलाई जनजिब्रो हट न्युज यति नै। भोलि फेरि यस्तै नयाँ र समसामयिक विषयमा जोडिने नै छौँ। हाम्रो अपडेटहरू हेर्दै र सुन्दै रहनुहोला। आजलाई बिदा हुन्छु। नमस्ते।